आज यो सुशीला कार्कीको गिरोहले थप यो राष्ट्रलाई चाहिँ द्वन्द्वतर्फ लिइरहेको छ र यसको रिप्लेस हुनुपर्छ, सर्वपक्षीय सरकार निर्माण गर्नुपर्छ। त्यही सरकारले यो राष्ट्रमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक सङ्कटबाट मोचन गर्नेछ। त्यसैका लागि यो पुस्ताले आह्वान गरेको विद्रोहलाई साथ दिन सबै एकताबद्ध भएर अगाडि बढ्न म सबै देशवासीलाई अपिल गर्न चाहन्छु।
म प्रोटेस्टमा नगएर डेथ भएको के हो त?
होइन, तपाईँले भिडियो चाहिँ बनाएर पोस्ट गर्नु पर्थ्यो कि पर्दैन थियो त म आउँदिनँ भनेर?
तपाईँले भिडियो चेक गर्नुभयो मेरो?
गरेको थिएँ।
चेक गर्नुहोस्, घर गएर एकपालि चेक गर्नुहोस्।
नाइ, बनाउनु नै भएको छैन, बनाउनु भएको छैन।
होइन सुन्नुहोस्, तपाईँ अहिले फर्केर अहिले फोन खोल्नुहोस् र हेर्नुहोस्, 8 तारिकमा हेर्नुहोस्।
त्यो त प्रोटेस्ट भइसके पछाडिको कुरा।
होइन ठिक छ, नै सुन्नुहोस्, तपाईँ हेर्नुहोस् अनि त्यसपछि मलाई सोध्नुहोस् है। अरूको क्वेसन कसैको छ भने भन्नुहोस् है।
ओके, नेक्स्ट प्रश्न छ तपाईँलाई।
होइन तपाईँको पालो सक्यो, अर्को कोही सोध्नुहोस् त। उहाँको लिनुहोस्, उहाँ लिनु।
हामी फेरि पनि आज विद्रोहको ऐलान गर्दैछौँ। ती साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
होइन म त अगाडि नै हुन्छु, हेर्नुहोस्, त्यसमा दुई मत छैन। भएन भने 9 डाँडा पारी कटाउनुहोस् है। अब त्यो बाहेक देशलाई निकास चाहिएको छ कि छैन?
सुशीला कार्की र ओमप्रकाश अर्यालले सत्ता कु गर्दै तिनै युवाको रगत पिएर आज सत्तालाई अपहरण गरेको, विद्रोहलाई अपहरण गरेको सयौं दिन पुगेको छ र हामी त्यही सयौं दिन पुगेको अवसरमा फेरि भन्दैछौँ, यो जेन्जी विद्रोहलाई अपहरण गर्न पाइँदैन। यस क्रममा उठेका मुद्दाहरूलाई संस्थागत नगरेसम्म यो राष्ट्र अब अगाडि बढ्न सक्दैन। र
प्रधानमन्त्री खानालाई मात्र चाहिँ प्रधानमन्त्री हुनु भए जस्तो छ। अब त्यो हुँदाखेरि जे कुराका लागि चाहिँ 23 गते आन्दोलन भएको थियो त्यो केही पुरा होला जस्तो छैन। अब कतिले भन्नुहोला हतार गरेको हो कि त, गर्नलाई दिने हो कि त, तर सुरुवाती कदम त चाल्नु पर्यो नि। यदि विदेशमा बसेको नेपाली नागरिकहरूले मतदान गर्न पाउने कुरा उहाँले सुन्नु भएको हो भने सुरुवाती स्टेप के छ? केही पनि छैन। अस्ति भएको त्यो ललिपप सम्झौतामा उहाँले संविधान संशोधन गर्ने पनि कुरा गर्नुभएको थियो, होइन? सुझाव आयोग गठन गर्ने रे। तपाईँले सुझाव आयोग गठन गरेर अनि संशोधन चाहिँ कसले गर्छ? अर्को प्रतिनिधि सभाले? प्रधानमन्त्री खानालाई मात्र चाहिँ प्रधानमन्त्री हुनु भए जस्तो छ। अब त्यो हुँदाखेरि जे कुराका लागि चाहिँ 23 गते आन्दोलन भएको थियो त्यो केही पुरा होला जस्तो छैन। अब कतिले भन्नुहोला हतार गरेको हो कि त, गर्नलाई दिने हो कि त, तर सुरुवाती कदम त चाल्नु पर्यो नि। यदि विदेशमा बसेको नेपाली नागरिकहरूले मतदान गर्न पाउने कुरा उहाँले सुन्नु भएको हो भने सुरुवाती स्टेप के छ? केही पनि छैन। अस्ति भएको त्यो ललिपप सम्झौतामा उहाँले संविधान संशोधन गर्ने पनि कुरा गर्नुभएको थियो, होइन? सुझाव आयोग गठन गर्ने रे। तपाईँले सुझाव आयोग गठन गरेर अनि संशोधन चाहिँ कसले गर्छ? अर्को प्रतिनिधि सभाले? अब यो उहाँको चाहिँ भुल्याउन खोज्ने भ्रमपूर्ण प्रवृत्ति चाहिँ एकदम स्पष्ट तरिकामा देखिएको छ। अब यहाँ तपाईँहरूले देख्नु भएको होला, यहाँ धेरै थुप्रै धारका मान्छेहरू आउनु भएको छ, तर यो सबैको चाहिँ एउटा कमन चाहिँ डिससेटिस्फ्याक्सन, असन्तुष्टि के छ भन्दाखेरि सरकारले देशमा चाहेको अनुसार काम गर्न सकेको छैन। त्यो भने हामी सबैको एउटा साझा चाहिँ हाम्रो डिससेटिस्फ्याक्सन छ। त्यो कारणले सरकारलाई अपदस्थ गर्न एकदम जरुरी भएको छ, किनभने उहाँले देशको हितको लागि केही पनि गर्न सक्नुहुन्न। त्यो भएर हामी सबै विद्रोही पक्ष सङ्गठित रूपमा अगाडि बढ्ने सोचेर सबै धारका, हाम्रो छाती ठुलो छ, हामी सबैलाई देशको हित सोच्ने सबैलाई एक ठाउँमा ल्याएका छौँ। छाती ठुलो गरेर नै हामी अगाडि बढ्छौँ। यो सङ्घर्षलाई छाती ठुलो पारेरै अगाडि सार्नु पनि पर्नेछ। अब त्यो कारणले चाहिँ हामी भोलि सशक्त रूपमा चाहिँ सङ्घर्षमा उत्रिन्छौँ, देशलाई हामी न्याय दिन्छौँ, आन्दोलनलाई न्याय दिन्छौँ, आन्दोलनका दौरान शहीद हुनुभएका सबैलाई हामी न्याय दिन्छौँ। कुरा त्यही हो। अब तपाईँले अब बोल्ने त हामीले धेरै बोलिहाल्यौँ, अब काम भोलिबाट देखिन थाल्छ। तपाईँहरू सबै मिडियाकर्मीले चाहिँ हामीलाई साथ दिनुहोला। यो हामीले जे गरिरहेको छौँ आखिरमा देशकै लागि गरिरहेको हो। आन्दोलनको मर्म चाहिँ प्रतिनिधि सभापछि चुनावमा चाहिँ आइसकेपछि त्यहाँबाट पुरा हुन्छ भन्ने कुरो हुँदैन। हामीलाई तुरन्तै यसको समाधान चाहियो। हस्, क्वेसन। हस्।
हजुर, त्यो यस्तो गर्नुहोस्, मैले चाहिँ एउटा सब एभिडेन्स सहित चाहिँ टिकटकै बनाएर हालेको छु, त्यो हेर्नु होला, सबै एन्सर त्यसमा छ है। होइन, यहाँ भन्दाखेरि गाह्रो हुन्छ। ठिक छ, अरू क्वेसन टिकटकमा हेर्नु होला, मलाई सोध्नुहोस् है व्यक्तिगत रूपमा।
मेरो प्रश्न छ तपाईँलाई, तपाईँले जुन सोसल मिडियाबाट जेन्जी प्रोटेस्टको लागि डेट तोकेर त्यो धेरैको आइरहेको थियो नि त, यो गर्ने हुने भनेर तपाईँले त पडकास्टहरू पनि गर्नुभएको थियो, लाइक प्रोटेस्ट अगाडि भनिसके पछाडि तपाईँ सोसल मिडियाबाट मान्छेहरूलाई अवेर गराइसके पछाडि तपाईँ प्रोटेस्टमा नजाँदाखेरि धेरै मान्छेहरू डेथ भयो, त्यो इन्जस्टिस क्रिएटर म पनि हो भनेर लिनुहुन्छ कि हुँदैन?
हजुर हजुर,
अनि त्यस पछाडि प्रोटेस्टमा जान आफू नगए पछाडि थ्रेट आयो होला तपाईँलाई, थ्रेट आए पछाडि तपाईँले चाहिँ सोसल मिडियामा भिडियो बनाएर चाहिँ एटलिस्ट मान्छेलाई अवेर गर्नुपर्ने इम्पोर्टेन्स हुन्थ्यो हुन्न थियो? तपाईँ एज अ ह्युमन बिङ म प्रोटेस्टमा यो यो रिजनले मलाई यस्तो थ्रेट आयो,
अलि क्वेसन छोटो गरिदिनु है, अलिक छोटो गरिदिनुहोस् न है।
त्यही हो। तपाईँले प्रोटेस्टमा सोसल मिडियामा भिडियो बनाएर आइसके पछाडि तपाईँ प्रोटेस्टमा नजाने भए पछाडि भिडियोमा म आउँदिनँ है भनेर पनि बनाइदिनु पर्ने चाहिँ इम्पोर्टेन्ट हुन्थ्यो हुन्न?
म प्रोटेस्टमा नगएर डेथ भएको, तपाईँको क्वेसन त्यही हो? म प्रोटेस्टमा नगएर डेथ भएको के हो?
होइन, तपाईँले भिडियो चाहिँ बनाएर पोस्ट गर्नु पर्थ्यो कि पर्दैन थियो त म आउँदिनँ भनेर?
तपाईँले भिडियो चेक गर्नुभयो मेरो?
गरेको थिएँ, नाइ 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 नाइ, बनाउनु नै भएको छैन, बनाउनु भएको छैन,
चेक गर्नुहोस्, घर गएर एकपालि चेक गर्नुहोस्। होइन सुन्नुहोस्, तपाईँ अहिले फर्केर अहिले फोन खोल्नुहोस् र हेर्नुहोस्, 8 तारिकमा हेर्नुहोस्।
त्यो त प्रोटेस्ट भइसके पछाडिको कुरा।
होइन ठिक छ, नै सुन्नुहोस्, तपाईँ हेर्नुहोस् अनि त्यसपछि मलाई सोध्नुहोस् है। अरूको क्वेसन कसैको छ भने भन्नुहोस्।
ओके, नेक्स्ट प्रश्न छ तपाईँलाई।
होइन तपाईँको पालो सक्यो, अर्को कोही सोध्नुहोस् त। उहाँको लिनुहोस्, उहाँ लिनु।
होइन, आज खासमा घोषणाको लागि मात्रै गरेको हो क्या,
हजुर हजुर
नमस्ते, म युवराज पुर्काली, स्पेस मुभी टेलिभिजनमा काम गर्छु।
भोलि गएर कसले पत्रकार सम्मेलन?
हजुर
तपाईँको धेरै प्रेस मिटहरूमा म सहभागी भएको छु होइन, हेरेको छु।
हजुर,
र मेरो अहिले यो भोलिदेखि हुने आन्दोलनसँग केही प्रश्नहरू छ होइन। यो आन्दोलन मिनेश ढुङ्गाना, तपाईँको भूमिकालाई नेतृत्वको भूमिका हेर्ने हो कि संयोजक वा प्रवक्ता, यो आन्दोलनलाई, यो आन्दोलनको नेतृत्वकर्ता के भनेर बुझ्ने एउटा प्रश्न होइन।
होइन यो हेर्नुहोस् है, यो
म रेगुलर तिनवटा प्रश्न राख्छु, त्यसको चाहिँ विस्तृत जवाफ दिनु होला, किनभने हामी प्रश्न गरिरहँदा तपाईँ जवाफ दिन आत्तिरहेको पनि हामी देख्छौँ कि, त्यो भएर म रेगुलर प्रश्न गर्न खोजेँ है तपाईँलाई।
हस् हस् हस्
जस्तो खास गरी यो आन्दोलनलाई कुनै दल वा शक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रयोग गरिरहेको भनेर टिका टिप्पणी भएको, बाहिर आलोचना भएको, कुराकानी भएको म यहाँ आउँदै गर्दा पनि सुनिरहेको थिएँ। यसप्रति तपाईँको प्रतिक्रिया के हो? एउटा प्रतिक्रिया दिनुहोला होइन।
हजुर।
अब जस्तो आगामी चुनाव वा सत्ता समीकरणसँग यो आन्दोलनको सम्बन्ध जोडिएको सर्वपक्षीय सरकारको कुरा जो तपाईँहरूले उठाउनु भयो होइन, यसले गर्दाखेरि के हुन सक्छ? र अर्को एउटा अन्तिममा छ, यो आन्दोलन जनताको आन्दोलन हो कि तपाईँहरू एउटा जेनजीको असन्तुष्ट पक्षहरूको मात्रै आन्दोलन हो?
तपाईँको पहिलो प्रश्नपट्टि गएँ म है। अब कसैले इन्फ्लुएन्स गरेर, कसैले प्रेरित गरेर, कसैले उक्साएर भएको कुरा होइन। देशमाथि भएको आन्दोलन पछिको सरकारले गरेको अन्याय, जुन राजनैतिक निकास चाहिएको थियो देशलाई, त्यो पाएको छैन। त्यो सोल्ली त्यो मात्रै कारण हो हामीले यो आन्दोलन घोषणा, यो सङ्घर्ष घोषणा गरेको, अरू केही पनि छैन। त्यो बाहेक दोस्रो प्रश्न के भन्नुभएको थियो?
जस्तो आन्दोलन आन्दोलन गरिरहँदा कहीँ कतै बाह्य शक्ति र राजनीतिक दलहरूको दबावमा तपाईँहरू आन्दोलन सुरु गर्नुभयो कि भन्ने प्रकारको चर्चा चियापसलहरूमा भइरहेको छ।
होइन, यो दबाब यस्तो हो, अब दबाब भन्ने कुरा त यो हरेकचोटि हो हल्ला त आइहाल्छ है, तर हाम्रो एजेन्डा हेर्नुहोस् न, सायद सुरुवाती चरणदेखि नै कुरो त्यही थियो, पहिलेदेखि कुरा त्यही थियो, मान्छे असन्तुष्ट थिए, त्यो कारणले आन्दोलन भयो है। त्यो केही पुरा भयो त? यदि माग सम्बोधन भएपछि पनि हामी आन्दोलनमा उत्रेको हो भने चाहिँ हो, हामीलाई कसैले इन्फ्लुएन्स गरे हो कि त, हामीलाई कसैले चाहिँ उक्साएको हो कि त भन्न मिल्थ्यो, तर केही पुरै भएको छैन, माग पुरै भएको छैन, देशले निकासै पाएको छैन, त्यो कारणले त्यो भन्न मिलेन।
तपाईँलाई एउटा क्वेसन, जस्तो यो भदौ 23 र 24 गतेको आन्दोलनले यत्रो युवाहरूले ज्यान होइन, र अझै फेरि आन्दोलनको तयारी हुनुहुन्छ, फेरि ज्यान गुमाउने युवाहरूले तपाईँको पछि लागेर ज्यान गुमाइदिनु पर्ने हो?
हजुर ल हो, होइन म त अगाडि नै हुन्छु, हेर्नुहोस्, त्यसमा दुई मत छैन, भएन भने नौ डाँडा पारी कटाउनुहोस् है। अब त्यो बाहेक देशलाई निकास चाहिएको छ कि छैन?
देशलाई निकास चाहियो।
चाहिएको छ भनेपछि आन्दोलन चाहिएको छ।
यदि 10 बुँदे सम्झौता भर्खरै भएको छ, आन्दोलन गरेर मात्रै देशको निकास हुन्छ भन्ने यहाँको एउटा भाष्य छ, यो भाषाले कस्तो खालको देशमा सन्देश दिन सक्छ र नयाँ पुस्ताले यो आन्दोलन सँगसँगै न्याय पाउन सक्छन् त? त्यसो भए
तपाईँले अस्तिको सम्झौता आए लगत्तै दलहरूले चाहिँ हामी यो सम्झौता मान्दैन भनेर काङ्ग्रेसले पनि भन्यो, एमाले पनि भन्यो, सबै सुन्नुभयो नि है। सम्झौतै मान्दैनन्। आउने निर्वाचनपछि सरकार कसको? दललाई कन्फिडेन्समा नलिकन सम्झौता गरेर राष्ट्रपतिले पनि सिग्नेचर गर्नु भएको छैन। एक पक्षीय आफै सम्झौता गर्ने आफैसँग हुन्छ, अनि त्यसरी त्यसले देशले निकास पाउँछ। त्यहाँ लेखेका केही कुरा पुरा भयो भने पनि भन्नु होला, ल त्यहाँ लेखिएका केही कुरा पुरा भयो भने भन्नु होला।
यो चाहिँ एउटा मेरो क्वेसन, तपाईँहरूले संयुक्त जेन्जी आन्दोलन घोषणा भन्नुभएको छ, तर जेन्जीका केही अगुवाहरू देखिएन, रक्षाबम लगायतका।
हजुर
अघि अब सुदन गुरुङको कुरा गर्ने हो भने जेन्जी होइन भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो हेर्नुहोस् है, हामीले एजेन्डा तपाईँहरूको अगाडि राखिसक्यौँ। एजेन्डा लिएर हामीले सबलाई आह्वान गऱ्यौँ, आउन चाहनु भएन आउनु हुँदैन। हामीले यो देशको भावना बोकेर अघि बढिरहेको हो, देशवासीको लागि अघि बढिरहेको हो। यो जेन्जीको मात्र होइन, यो देशवासी सबैको आन्दोलन हो। सबैजनाले सहभागिता जनाइदिनु होला। हाम्रा एजेन्डा त्यही हुने, मान्छे नहेर्नुहोस्। हेर्नु, अब मेरो कुरा गर्नुहुन्छ भने हिँड्ने मान्छे लड्छ, कहिलेकाहीँ लडिन्छ है, नलड्ने चाहिँ होइन है। त्यो कारणले हाम्रो एजेन्डा हेर्नुहोस्, मुख नहेर्नुहोस्, त्यो हेरेर चाहिँ आउनु होला। त्यही कारणले हामी अगाडि बढ्न जरुरी छ, आन्दोलन गर्न जरुरी नै छ।
मिराजजीलाई मेरो अर्को एउटा प्रश्न के छ, तपाईँहरू जेनजीहरू एक ठाउँमा
हुन्छ ल, अब यति नै। ल एउटा क्वेसन।
तपाईँहरू किन एकसाथ भएर मिलेर चाहिँ अगाडि बढ्न सक्नुहुन्न? एकले अर्कालाई किन तपाईँहरू स्वीकार्न सक्नुहुन्न?
हामी मिलेरै अगाडि बढिरहेछौँ, यो हेर्नुहोस् भनेर भन, यो हेर्नुहोस् भन भनेपछि
र अब तपाईँहरू एकसाथ मिलेर अगाडि बढ्दा चाहिँ अझ एकतामा अझ तपाईँहरूको थप मजबुत हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
हामी यो हाम्रो एकता नै हो भन,
र तपाईँहरू किन मिलिराख्नु भएको छैन खासमा भनिदिनुहोस्।
यो हामी मिलिरहेछौँ भन।
होइन, यस्तो हो तपाईँको, अब हेर्नु एजेन्डा अगाडि राखिसक्यौँ, मिल्न हामीलाई कोहीसँग अप्ठ्यारो होइन। यदि एजेन्डामा सहमति हुन्छ, देशका हित लागि सहमति हुन्छ भने हामी जोसँग, हाम्रो छाती ठुलो छ है, त्यसमा दुई मत छैन, हामी जोसँग पनि सहकार्य गर्न तयार छौँ। Thank you. म यति भन्दै भोलि माइती घरमा 11 बजे भेटौँला।
धन्यवाद मिराजी। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जसको गाडी बाटोमा छ, गाडीहरू निस्किनको लागि समस्या भइरहेको छ र त्यो गाडी निकालिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी तपाईँहरूलाई एउटा सूचना अथवा आग्रह गर्न चाहन्छु, सनेश साई भन्ने एकजना व्यक्तिलाई ए नेगेटिभ ब्लड एकदमै अर्जेन्ट आवश्यक परेको हुँदा यदि कोही हुनुहुन्छ भने कृपया यहाँ अगाडि यहाँ डेस्कमा सम्पर्क गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छौँ। र धेरैहरू प्रश्नहरू छन् तपाईँहरूमाझ, त्यसका जिज्ञासाहरू छन्, त्यसलाई हामी बिस्तारै मेटाउँदै जानेछौँ। र एकताको सन्देश हामी जो जो आज हामी यहाँ सँगै छौँ, हामी यहाँ एकताको सन्देश दिँदैछौँ र त्यो एकताको सन्देश हामी हरेक दिन त्यो एकताको मार्ग हामी प्रशस्त गरेका छौँ। हरेक पटक, हरेक क्षण, हरेक सेकेन्ड हामी सबैसँग साँच्चै नै जेन्जीको माग पुरा गर्न कोही प्रतिबद्ध छ भने त्यो प्रतिबद्धता व्यक्त गर्दै हामी सडकमा एकताबद्ध हुनलाई हामी तयार छौँ, एक हुन्छौँ। मलाई लाग्छ तपाईँहरूले जो जो व्यक्तिहरूको नाम लिनुभयो सम्भवतः उहाँहरू सबै एकताको मार्गमा आउनुहुन्छ र अन्तिम विकल्प भनेको त्यही हो। र म अनुरोध गर्न चाहन्छु जेन्जी अगुवा साथीहरू जो जो तपाईँहरू हुनुहुन्छ, जो जो जेन्जी अगुवा साथीहरू हुनुहुन्छ, यहाँ त्यो नेतृत्वकर्ता अगुवा साथीहरूलाई एकताको सन्देश दिनको लागि सामूहिक तस्बिर जो हातमा हात समातेर यो एकताको सन्देश दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
हामी कोही पनि टुटेका छैनौँ, हामी कोही पनि फुटेका छैनौँ, हामी एक छौँ।
जय नेपाल, जय देश,
जेन्जीको माग पुरा गर्नको लागि एकताबद्ध छौँ।
जय नेपाल, जय देश।
ल यहाँहरू सबैलाई धन्यवाद।
त्यो गाडी निकाल्न भनिदिन्छु, बाटोमा गाडी छ अरे।
हामी यो कार्यक्रमलाई निरन्तर रूपमा र सशक्त ढङ्गबाट अगाडि बढाउने जुन बटम लाइन हाम्रो क्लियर छ त्यसको लागि चाहिँ बाचा गर्दै।
उपस्थित पत्रकार मित्रहरू, आज संयुक्त जेन्जी आन्दोलन घोषणा भएको छ। यो दिन भाद्र 23 गते भन्दा पनि अझै सशक्त र गर्विलो दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा दर्ज हुनेछ र यो एउटा ऐतिहासिक क्षणको साक्षी बन्नुहुने यहाँ भौतिक रूपमा उपस्थित सबै साथीहरू र विभिन्न माध्यमद्वारा विश्वभरि नै हेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। जसरी नेपालको नवोदित पुस्ताले भाद्र 23 र 24 गते यो राष्ट्रमा तस्करी तन्त्र चल्दैन, यो राष्ट्रमा राजनीतिक स्थायित्व चाहिन्छ, यो देशका नागरिकहरू सुशासनमा बाँच्न पाउनुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यो लडाइँको क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 22-23 सय साथीहरू अङ्गभङ्ग हुनुहुन्छ। हामी फेरि पनि आज विद्रोहको ऐलान गर्दैछौँ। ती साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जसरी आज यो सरकार बनेको 100 दिन पुगेको छ, केपी शर्मा ओली र रमेश लेखकहरूले आफ्नो सत्ता जोगाउनको लागि जसरी नियतता आफ्ना युवाहरूलाई गोली प्रहार गरेर हत्या गरेका थिए, त्यसै गरी सुशीला कार्की र ओमप्रकाश अर्यालले सत्ता कु गर्दै तिनै युवाको रगत पिएर आज सत्तालाई अपहरण गरेको, विद्रोहलाई अपहरण गरेको सयौं दिन पुगेको छ। र हामी त्यही सयौं दिन पुगेको अवसरमा फेरि भन्दैछौँ, यो जेन्जी विद्रोहलाई अपहरण गर्न पाइँदैन। यस क्रममा उठेका मुद्दाहरूलाई संस्थागत नगरेसम्म यो राष्ट्र अब अगाडि बढ्न सक्दैन। र फेरि पनि केपी शर्मा ओली जसरी भागेका थिए, अब सुशीला कार्कीको दिन आजबाट सुरु भएको छ। र म आजै भन्न चाहन्छु, तपाईँहरूले त्यो बालुवाटार र सिंहदरबार खाली गर्नु भएन भने मुलुक एउटा ठुलो द्वन्द्वमा जान सक्छ र त्यसले कति मान्छे बजाडिन्छन् भन्ने कुरा हेक्का रहोस्। म यहीबाट चेतावनी दिन चाहन्छु। जुन जेन्जी विद्रोहका क्रममा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जो फुकुवा भयो, त्यस पश्चात प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर हुनुपर्छ र 3 दशकसम्म यो राष्ट्रलाई लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ र लुटिएको राष्ट्रियकरण गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। यी मुद्दाहरू यथावत छन्। आज यो सुशीला कार्कीको गिरोहले थप यो राष्ट्रलाई चाहिँ द्वन्द्वतर्फ लिइरहेको छ र यसको रिप्लेस हुनुपर्छ, सर्वपक्षीय सरकार निर्माण गर्नुपर्छ। त्यही सरकारले यो राष्ट्रमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक सङ्कटबाट मोचन गर्नेछ। त्यसैका लागि यो पुस्ताले आह्वान गरेको विद्रोहलाई साथ दिन सबै एकताबद्ध भएर अगाडि बढ्न म सबै देशवासीलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
जेन्जी आन्दोलनको मुख्य मुद्दा भ्रष्टाचार, कुशासन, नातावाद र कृपावाद विरुद्धको थियो। तर आज सुशासनको मुद्दामा बनेको यो सरकार राजनीतिक रूपमा मात्र होइन, नातावाद र कृपावादको गम्भीर विवादमा समेत तानिएको छ। स्वकीय सचिव प्रकरणदेखि लिएर महान्यायाधिवक्ताले आफ्नै छोरीलाई जोगाएको भनिएको डिम्ब तस्करी प्रकरणसम्म, राजदूत फिर्तामा अदालतको अवहेलना, मन्त्री चयनमा स्वार्थ समूहको खुल्ला हस्तक्षेप, प्रधानमन्त्री आफैले सार्वजनिक सम्पत्ति मिचेको खबर र कृपावादकै कारण गृहमन्त्री आफ्नै काकालाई डीआईजी बनाउन नयाँ दरबन्दी सृजना गरेको बजारमा हल्ला अझै सेलाएको छैन। हाम्रो त्याग र बलिदानको जगमा सरकार बन्ने तर आन्दोलनकारीलाई धरपकड गर्ने र देश दशकौं थन्किएका ठुला भ्रष्टाचारका फाइल अझै नखुल्ने, यो विषय गम्भीर छ। सरकारको नियतमा शङ्का छ। आज ठेक्का नियुक्ति र सरुवामा खुला प्रतिस्पर्धा होइन, सेटिङ नै छ। सरकारले गरेको हरेक नियुक्ति विवादित बनेको छ। प्रशासन जनताको सेवक होइन, सत्ताको रक्षक बनेको छ। शान्तिपूर्ण आन्दोलनलाई अपराधीकरण गर्ने प्रयास भइरहेको छ। निजी क्षेत्र त्रसित छ। लगानीको वातावरण बिग्रिँदै गएको छ। विदेश पलायन रोक्नुको कुनै ठोस योजना देखिएको छैन। बरु यही देशमा केही गर्नुपर्छ र हामीले यो देश बस्न लायक बनाउनुपर्छ भनेर आन्दोलन गरेकाहरूलाई सरकारले विदेश सहजै पठाउने निर्णय गरेको छ। यस मानेमा यो सरकार हाम्रो होइन, जेन्जीको होइन, युवालाई विदेश लखेट्ने सरकार हाम्रो हुँदै होइन। जेन्जी आन्दोलनका न्यूनतम मागहरू स्पष्ट थिए। भ्रष्टाचारमा शून्य सहनशीलता, ठुला ठुला भ्रष्टाचार काण्डमा संलग्नमाथि कारबाही, सुशासन, पारदर्शिता, स्थिर सरकार, दण्डहीनताको अन्त्य र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता। आज तथाकथित जेन्जी सरकार बनेको झन्डै 3 महिना बित्न लाग्दा यी मागमध्ये के के पुरा भयो भनेर औँला भाँचेर गन्ने बेला आएको छ। गम्भीर प्रश्न के हो भने यी मध्ये कुन माग पुरा गर्न संविधान संशोधन भयो? त्यो त आवश्यक नै कुरा थियो। राजनीतिक निकास देशलाई पाउनलाई संविधान संशोधन त गर्नै पर्ने थियो।
तर के भयो? सेप्टेम्बर 8 तारिकमा के जनताले चाहिँ 84को चुनाव 82मा सारौँ भनेर नारा लगाएका थिए? थिएनन्। भनेपछि आन्दोलनको म्यान्डेट के चुनाव मात्र हो त? चुनाव बाहेक केही होइन र? प्रधानमन्त्री सुशीला कार्कीलाई भ्रष्टाचारीमाथि अनुसन्धान अघि बढाउन अख्तियार, प्रहरी र सरकारी संयन्त्रलाई निष्पक्ष रूपमा काम गर्न निर्देशन दिन वा मन्त्री परिषद निर्णय मार्फत सुशासनको सुरुवात गर्न कुन कानुनले रोकेको छ? उत्तर स्पष्ट छ, कुनै कानुनले उहाँलाई रोकेको होइन। हामीले माग गरेको कुरा स्पष्ट छ, सुशासन र आर्थिक समृद्धि। तर सरकार निर्लज्ज बन्दै गएको छ। धमाधम सेटिङमा नियुक्ति भइरहेका छन्। आलोचकप्रति दमन बढ्दै गएको छ र आफ्ना लागि कानुन तथा अरूका लागि दमनको नीति लिएको छ। यी कारण आज जनतामा राज्यप्रतिको भरोसा तीव्र रूपमा कमजोर हुँदै गएको छ। 23 भाद्रमा सडकमा गुन्जिएका नाराहरू र 24 मङ्सिरमा सिंहदरबारभित्र भएको हस्ताक्षर बीच गहिरो विरोधाभास देखिएको छ। आन्दोलनकारीलाई निर्वाचनको पाठ पढाउनेहरू आफ्नै आन्दोलनको दबावमा सत्तामा पुगेका छन्। यो कुरा सरकारले बिर्सनु भएन। अब गम्भीर प्रश्न उठ्छ, के जेन्जीहरूले उठाएका माग पूरा गर्न नयाँ दल खोलेर प्रतिनिधि सभा निर्वाचनमा 2/3 सिट लिएर नै जानुपर्ने हो? के भ्रष्टाचारमाथि कारबाही, सुशासनको थालनी, जवाफदेहिता र दण्डहीनताको अन्त्य संविधान संशोधन नगरी सम्भव छैन? कुनै कुनै कुराहरूमा ती काम पनि भएका छैनन्। आखिर किन जल्यो देश? किन 76 जनाले छातीमा गोली खानु पर्यो? यी प्रश्नको उत्तर अहिले खोज्ने कि पछि? यसको उत्तर तिनै जेन्जीको रगतहरूको तिनै जेन्जीको रगतको बलिदानमा कुर्सीमा बसिरहेकाहरूले दिनुपर्छ कि फेरि सबै दोष पुराना दलतिर देखाएर उम्किने खोज्ने? जेन्जी आन्दोलन कुनै व्यक्तिको ब्रान्ड होइन, कुनै नेताको सिडी होइन। यो पुस्तागत आक्रोश, असन्तुष्टि र परिवर्तनको आकांक्षा हो। त्यसैले आन्दोलनप्रति प्रतिबद्धता सबै जेन्जीहरूले गम्भीर प्रश्न गर्नुपर्छ। हाम्रो आन्दोलनमाथि टेकेर को अग्लो हुन खोज्दैछ? शहीदको नाममा कसले आफ्नो स्वार्थका लागि प्रयोग गर्दैछ? आन्दोलनको मर्म बोकेको को हो र खोक्रो प्रतिनिधित्व गर्ने को? यदि यी प्रश्न समयमै सोधिएनन् भने जेन्जी आन्दोलन पनि विगत धेरै आन्दोलन जस्तै सत्ताको बार्गेनिङ टुल बन्न सक्छ। आजसम्म छ। पहिला चाहिँ हामीले यदि राम्रो सरकार देखेको छौँ भने ओहो सुशीलाजीले त केही कामै गर्नु भएको रहेछ भने हामी बकाइदा भन्न सक्थ्यौँ। तर आजसम्म इक्जाम्पलै छैन, आजसम्म उदाहरणीय सरकारै देखेनौँ। त्यो कारणले हामीलाई सायद छुट्याउन गाह्रो भइरहेछ कि यो कामचोर सरकार हो, केही काम नगर्ने सरकार हो, कि प्रधानमन्त्री खानालाई मात्र प्रधानमन्त्री हुनुभएको त? तपाईँ जेन्जीले बनाएको त होइन, किनभने हामी त सबै यहीँ छौँ। हामी त भनौँ न तपाईँले गरेका कुराहरू चित्त नबुझेरै यहाँ छौँ। तपाईँलाई कसले बनायो? कसको छातीमा चढेर तपाईँ प्रधानमन्त्री हुनुभएको? देशलाई निकास दिनुहुन्न? देशलाई स्थिरता दिनु हुँदैन? यी कुराहरू जुन 8 तारिकमा जुन अवस्था थियो त्यसपछि विध्वंस भयो, आज पनि त्यही अवस्था छ। अझ भनौँ त्योभन्दा पनि अझै गम्भीर अवस्था छ। रोहिङ्ग्या शरणार्थीहरू देशमा छिरिसके। यो शान्ति सुरक्षाको लागि तपाईँले के गर्नु भइरहेको छ? कामै नगर्ने, जनतालाई थाङ्नामा सुताउन खोज्ने, यो चाहिँ भएन। अब हामी चाहिँ यो आन्दोलन किन गर्दैछौँ भन्ने कुरा चाहिँ भनौँ न यो सब नागरिकले चाहिँ जान्नु जरुरी छ। त्यही भएर अब जेन्जीको माग के हो अथवा आन्दोलनको माग के हो भनेर सोध्नु भइरहेको छ। आज आन्दोलनको माग के हो, जनताले के चाहेका थिए भन्ने कुरा चाहिँ हामीले संयुक्त जेन्जीले चाहिँ बनाएको यो एजेन्डाहरू मार्फत तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु।
जना साथीहरूले ज्यान गुमाउनु भयो, करिब 500 जना गम्भीर अङ्गभङ्ग हुनुभयो र 2000 भन्दा बढी घाइते हुनुहुन्छ। अब प्रश्न उठ्छ, के यत्रो बलिदानको उपलब्धि निर्वाचन मात्रै हो? नेपालले कहिले निर्वाचन नदेखेको देश हो र? यो आन्दोलन निर्वाचनका लागि मात्र थिएन। यो आन्दोलन व्यवस्था सुधार, सुशासन र राज्यको चरित्र रूपान्तरणका लागि थियो। यही अवस्थामा निर्वाचन भई अझै अस्थिर परिणाम आउँछ कि? यस निर्वाचन गराउनु आन्दोलनको ठूलो उपलब्धि नमानियोस्। आज बङ्गलादेशको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल छ, जहाँ एक व्यक्तिलाई मारेर चोकैमा झुन्ड्याएर जलाइदिएको छ। यदि नेपालमा पनि समस्याको सही र समयमा समाधान भएन भने त्यस अराजक दिशातर्फ धकेलिने खतरा स्पष्ट देखिन्छ। आज राज्य भएको अनुभूति छैन, न्याय छैन, भरोसा छैन, अपनत्व छैन, असुरक्षा बढ्दो छ। त्यसैले आजको आवश्यकता यस्तो राजनीतिक नेतृत्व हो जसले सबै पक्षलाई विश्वासमा लिन सक्छ, संवाद गर्न सकोस्, न्याय दिन सकोस् र देशलाई शान्ति तथा स्थायित्वको बाटोमा अघि बढाउन सकोस्। यही माग आन्दोलनको सार हो। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन। अब हामीले यो आन्दोलन किन छेड्न जाँदैछौँ? एउटा एक चरणको आन्दोलन त भयो, तर यो आन्दोलन सकिएको छैन। मैले अघि पनि भने, निर्वाचनको लागि मात्र यो आन्दोलन थिएन। सेप्टेम्बर 8 र 9 तारिकमा चाहिँ जनताको मुखबाट चाहिँ 84को चुनाव 82मा सार्नलाई भनेर कतैबाट पनि मैले त्यो नारा चाहिँ सुनेको थिइनँ। भनेपछि सुशीलाजीले चाहिँ हामीलाई के भ्रममा पार्नु भएको हो? यो सरकारले के काम गरेको छ? मैले खासै कुनै भनौँ न देशलाई राजनीतिक निकास दिने खालको कुनै पनि काम देखिँदैन। देशलाई यदि राजनीतिक निकास नदिने हो भने पात्र त्यही राखी, सिस्टम त्यही राखी अनि फेरि निर्वाचन गर्ने हो भने देशले राजनीतिक निकास पाउला त? अनि सुशीला कार्कीज्यू किन चुनावको रट लाउनुहुन्छ? एउटा कालेलाई हटाएर 6 महिनापछि त्यही काले फेरि फिर्ता ल्याउनलाई नै हो त? यत्रो ज्यानको ज्यान गुमेको, सिंहदरबार जलेको, सर्वोच्च जलेको, न्यायालय जलेको त्यसैको लागि थियो त? होइन होला त्यो चाहिँ है। त्यो कारणले उहाँले हामीले एकदम सरल ढङ्गमा, एकदम सोझो ढङ्गमा चाहिँ आफ्नो कुरा राख्दाखेरि सिंहदरबार जानै प्रतिबन्ध लाउनु भयो। अब अस्ति तपाईँको 24 गते भएको चाहिँ तपाईँको हामी चाहिँ यसलाई ललिपप सम्झौता भन्छौँ। हामीले ललिपपै सरकारलाई फिर्ता गरेर विरोध पनि गरेका थियौँ। किन भन्दाखेरि सर्वपक्षीय सम्झौता गर्नुपर्ने थियो, त्यहाँ दलहरूलाई पनि कन्फिडेन्समा ल्याउनु पर्ने थियो होला। मेरो व्यक्तिगत वितृष्णा होला दल, यी पुराना दलहरूमा, यी पुराना दलका चाहिँ ठुला ठुला पात्रहरूमा डेफिनेटली छ, नभएको होइन। तर एउटा कुरा के पनि मान्नुपर्छ भन्दाखेरि शीर्ष 3 स्थानमा आखिरमा आउने यी दल नै हुन्। आउने मलाई आयोस् भन्ने त मन छैन, तर हामीले भनौँ न मलाई मन छैन भन्दैमा मैले सत्य कुरा त मैले यो फेर्न सक्दिनँ। तिनै आउँछन्, तिनै आउँछन्, सङ्गठन बलियो छ। अनि हामीले चाहिँ दल खोलेर निर्वाचनमा गएर अनि बल्ल तल्ल 5 कि 10 सिट जितेर अनि प्रतिनिधि सभामा गएर अनि टेबल ठटाएर अनि 20 वर्षपछि चाहिँ यो आन्दोलनको मर्म पुरा गर्ने, 20 वर्षपछि गर्ने यदि हो भने ल, नत्र भने आन्दोलनको माग आन्दोलनको सरकारले नै पुरा गर्नुपर्छ। निर्वाचनमा जाऊ भन्न पाइयो? तिमी के को लागि आएको थियौ? के गर्यौ? देशले राजनीतिक निकास पायो, देशले 5 वर्ष स्थिर सरकार पायो। विदेशमा भएका नेपाली नागरिकता भएका राज्यको कमजोरीको कारण देशमा रोजगारी नपाएर विदेश पलायन हुनु परेका, तातो घाममा पसिना चुहाउँदै काम गर्नु परेका दाजुभाइ दिदीबहिनी के उहाँले मतदान गर्ने अधिकार छैन? अनि यी यथावत माग, 5 वर्ष स्थिर सरकारका कुरा, भ्रष्टाचारको चाहिँ तपाईँको छानबिनको कुरा, भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाहीको कुरा के पुरा गर्नुभयो? अनि हामी यो सरकारलाई चाहिँ ओहो सुशीलाजी वाउ त्यो भन्ने के गर्नुभयो उहाँले? केही गर्नुभएको छैन। यस्तो यहाँ समस्या के भयो भन्दाखेरि हामीले कहिले पनि राम्रो सरकारै देखेका छैनौँ कि। आन्दोलनका एजेन्डाहरू: संवैधानिक सुधार, राज्य पूर्ण संरचना, राजनीतिक स्थिरता, निष्पक्ष न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारबाही, दिगो विकास र समृद्धिका लागि सर्वपक्षीय गोलमेज सम्मेलन अथवा संविधान परिमार्जन सभा गठन गरेर सर्वसहमतिले कुनै प्रक्रिया तय गरी संविधान सुधार गर्ने। आफ्ना मागहरू राखेकै भरमा जेन्जीहरूमाथि धरपकड र पक्राउ गरी विभिन्न बहानामा चलाइएको मुद्दा खारेज गरी पक्राउ परेका निर्दोष जेन्जीहरूलाई तत्काल रिहाई गर्ने। जेन्जी जनआन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन, घातक दमन र निहत्या युवाहरूको हत्यामा संलग्नमाथि निष्पक्ष छानबिन गरी कानुनी कारबाही गर्ने। जेन्जी जनआन्दोलनका घाइतेको उचित उपचार, क्षतिपूर्ति, भरपोषण गर्ने। शहीद परिवारको सम्मान र जीवन सुरक्षा, राहत, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा सहितको स्थायी व्यवस्था गर्ने। हालसम्मका सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कानुनी कारबाही गर्ने। न्यायालयको विश्वसनीयतालाई मजबुत बनाउन सबै न्यायालयका फैसलाहरूको प्रत्यक्ष प्रसारण गर्ने, केही संवेदनशील विषयहरूमा बाहेक। एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनालाई राज्यको आधिकारिक नीति र व्यवहारमा उतार्दै गैर आवासीय नेपाली नागरिक जसको नागरिकता कायम नै छ यो सोचाइ अपनाइँदै आएको सङ्कुचित दृष्टिको अन्त्य गर्ने, विदेशमा रहेको नेपालीलाई मताधिकारको व्यवस्था गर्ने। उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतका सम्पूर्ण ठगी, हिंसा र शोषणका घटनालाई तत्काल छानबिन गरी क्षतिपूर्तिको व्यवस्था र दोषीलाई कानुनी कारबाही गर्ने। नेपाललाई द्रुत गतिमा विकास र समृद्धिको मार्गमा अगाडि बढाउने। यी नै हुन् संयुक्त जेन्जी एजेन्डा। अब यो आन्दोलन, अब यो सङ्घर्ष अपरिहार्य नै हामीले देखेका छौँ, किनभने जे कारणको लागि आन्दोलन भयो ती कुनै पनि पुरा भएनन्। प्रधानमन्त्रीज्यू खालि प्रधानमन्त्री खानको लागि मात्रै आउनुभएको रहेछ। त्यो निर्वाचन पनि उहाँबाट होला जस्तो छैन। दलहरूलाई सुनेअनुसार, खबरमा आएअनुसार उहाँले निर्वाचन गर्ने भन्ने विश्वास छैन। पहिला सरकारको वैधानिकता पनि थिएन, अहिले सरकारको औचित्य पनि छैन, सरकार औचित्यहीन भएको छ। निर्वाचन जुन भन्नुभयो त्यो पनि गराउन सक्नु हुँदैन। भनेपछि यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ। सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ। यसको लागि हामी सबै नै जेन्जी आन्दोलनकर्ताहरू चाहिँ एक ठाउँमा आइसकेका छौँ र भोलि 11 बजेबाट हाम्रो शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण बाहेक अरू केही गर्ने सोचमा छैनौँ, यसमा ढुक्क हुनुहोस्। हामी हाम्रो आचार संहिता पनि छिट्टै नै रिलिज गर्नेवाला छौँ। भोलि 11 बजेबाट हाम्रो आन्दोलन सुरु हुन्छ। त्यही छ, अब यो अपरिहार्य नै छ। भोलि 11 बजे माइती घरबाट हाम्रो आन्दोलन सुरु हुन्छ, शान्तिपूर्ण नै हुन्छ। यो शान्ति सुरक्षाको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ, किनभने गृहमन्त्रीज्यूले चाहिँ कति आन्दोलनको क्रममा लुटिएका हतियारहरू फिर्ता आएका छैनन्। आन्दोलनकारीमाथि केही भयो त्यसको जिम्मा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले लिनुपर्ने हुन्छ। शान्ति सुरक्षाको जिम्मेवारी राज्यको हो। हामी शान्तिपूर्ण ढङ्गमा प्रस्तुत हुन्छौँ। हामीलाई देशलाई निकास दिनै छ। त्यसैले शान्ति सुरक्षाको चाहिँ उहाँहरूले जिम्मा लिनु पर्यो। त्यो बाहेक हामी मिलेर फेरि सडकमा आउनेछौँ। यो आन्दोलन अब जेन्जी मात्रको होइन, यसमा सबैले साथ दिनुहोला। यो नेपालको लागि हुनेवाला आन्दोलन हो। जेन्जीले नेतृत्व गर्छ, तर साथ हामीलाई सारा नेपालीको चाहिन्छ। यो देश हाम्रो मात्र होइन, यो देश जेन्जीको मात्र होइन, यो देश साराको हो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.